नमस्कार, शुभ बिहानी, सबैको कल्याण होस्। र कुरो के भनेदेखि मैले सुगर सम्बन्धी एउटा भिडियो अनुभवको आधारमा मलाई सुगर भएको थियो। सुगर कसरी ठिक गरेँ, कुन कुन चिज कसरी खाएँ, कुन जडीबुटी खाएँ, कुन कस्तो खालको व्यायामहरू गरेँ, त्यो विषयमा मैले एउटा भिडियो बनाउने सोचमा छु। र सुगर भन्ने कुरो घातक रोग हो। यो लागिसक्यो भने लाग्न त यो सुरुवाती हाम्रो लगभग 14-15 वर्षकै उमेरमा भित्र टुसाइसक्छ। केमा टुसाउँछ, कहीँबाट उडेर आउँछ, भित्र पस्छ कि शिरबाट पस्छ कि कानबाट पस्छ र हाम्रो विभिन्न शरीरमा यिन प्वालहरू हुन्छ, यसबाट पस्छ र पस्दैन, पस्छ केवल यो मुखबाट। मुखबाट पस्छन्। पस्छ भन्नाले हामीले विभिन्न किसिमको खानाहरू खान्छौँ, अत्याधुनिक जो देख्यो जो सामान्य आयो त्यही खाइदिने, बिहानदेखि बेलुकीसम्म खाइरहने। त्यसरी खाँदाखेरि हाम्रो शरीर क्रमशः नाइटोनी र हल्का पुक्क आउँछ। त्यो आउँछ केवल 30-35 वर्षको उमेरमा। हुन त अहिले सुगर सानो बच्चालाई पनि देखिया छ। अक्सर गरेर सुगर 30-35 वर्षको समयबाट सुरु हुन्छ भित्र, तर हामीलाई बाहिर थाहा हुँदैन। पेट बढ्छ, त्यसकारण हामी धेरै खान्छौँ। हाम्रो लिभरहरू कमजोरी हुँदै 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 गइरहेको हुन्छ। हामीले अत्याधिक पिरो खान्छौँ, मसलादार खान्छौँ, एक थाल भातले पुगिसकेको हुन्छ, तर हामीले अरू थप्छौँ। विभिन्न किसिमको खानपिन, पुरी कचौरी, नास्ताको रूपमा तपाईँको विभिन्न किसिमका चिजबिजहरू, तारे भुटेका चिजहरू खान्छौँ, कुहाएको अचारहरू खान्छौँ, बजारका ती डोनटहरू खान्छौँ, पिज्जा बर्गर त्यस्ता चिजहरू हामीहरू खान्छौँ। मिठो हुन्छ, पचेकै जस्तो महसुस हुन्छ। मान्छे मोटाउँदै जान्छ, जति मोटाउँदै गयो उति खाना दबाउँदै पनि गइया हुन्छ। जति मान्छे मोटाउँदै गयो त्यति हाम्रा अनहेल्दी, हामीलाई नचाहिने, यो हामीलाई आवश्यकतै छैन ती चिजहरू, हाम्रो ब्याक्टेरिया, ती ब्याक्टेरियाहरू उत्पन्न हुन्छन्। त्यो भइसक्यो भने बोसो खान सुरु गर्छन् तिनले, बोसो खान्छन् सुरुमा, टन्न मोटाउँछन् मान्छे, अनि टन्न मोटाउँछ, त्यसपछि दुब्लाउँदै गइरहेको हुन्छ, थाहै हुँदैन के मानेमा दुब्ला के मानेमा मोटा, थाहै हुँदैन मान्छेलाई, अनुमानै छैन। अनि ब्याक्टेरियाहरूले जब सुरु गर्छन् खाना, अनि हाम्रो यो लिभरले खानै पचाउँदैन, खाना नपचाएपछि अनि प्याङ्क्रियातिर पठाइन्छ। प्याङ्क्रियाले यसरी इन्सुलिन उत्पादन गरिदिन्छ कि मान्छे मोटाएर थमत्र, ए फलानाको छोरो त कुरै छोडो, कति मोटो के हो के खान्छ, मान्छेमा यसो ओल्न पल्न गएर विभिन्न किसिमका टिका टिप्पणी सुरु हुन्छ। अनि क्रमशः त्यो मोटाइरहेको मान्छे दुब्लाउँदै जान्छ। किन भनेदेखि यो प्याङ्क्रियाजले पनि क्रमशः शिथिल भइदिन्छ, बुढो भइदिन्छ। त्यहाँ विभिन्न किसिमका फोहोर पदार्थ जम्मा हुन्छन्, लेउ जम्मा हुन्छन्, अनि उसले पनि काम गर्न छोडिदिन्छ, इन्सुलिन चाहिँ बनाउन सक्दैन। त्यसपछि जब मोटाएर आउँछ त्यसपछि तिनी ब्याक्टेरियाहरूले बोसो सुरुमा खान्छन्, त्यसपछि मासु क्रमशः खाँदै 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 जान्छन्। हाम्रा गुड ब्याक्टेरिया जो हामीलाई चाहिने ब्याक्टेरियाहरूलाई पनि मार्दै जान्छ। मार्दै जाने क्रममा हाम्रा किडनी फेल हुन्छन्, अनि तिल्ली फेल हुन्छ, त्यसपछि आँखा मधुरो देखिन्छ। जो हामीलाई आँखामा मधुरो सुगर भएको छ, आँखा मधुरो भएको छ, आँखा देख्दैन भनेको मतलब इन्सुलिन नै उत्पादन गर्न सक्दैन क्या किडनी के अरे प्याङ्क्रियाजले। प्याङ्क्रियाजले त त्यो हामीले खाना खाएको त्यसलाई पुरै निचोरेर हाम्रो ठोस पदार्थ ठुलो आन्द्रातिर पठाइदिने, मसिनो जो झोल पदार्थ हो त्यसलाई चाहिने ठाउँमा आँखालाई चाहिने तत्त्व त्यहाँ पठाउने, कानलाई चाहिने तत्त्व त्यहाँ पठाउने, दाँतलाई चाहिने तत्त्व त्यहाँ पठाउने, फोक्सोलाई चाहिने, मुटु, मृगौला, कलेजो, फोक्सो सबै ठाउँ पठाउनु पर्ने त्यो पठाउनु छोडिदिन्छ। अनि तिनी पनि निष्क्रिय भइदिन्छ, तिनी पनि सक्रिय हुँदैन, कर्म तिनी पनि सबै बिरामी हुन्छ शरीर। अनि मान्छेलाई चक्कर लाग्छ, फेन्ट हुन्छ। फेन्ट भइसक्यो, फलानु त हिँड्दा हिँड्दा फेन्ट भयो, हिजोसम्म त ठिकै भएको थियो, कुरोकानी राम्रै भएको थियो, के भयो भन्ने कुरा आउँछ। आइसकेपछि तपाईँको हस्पिटल जानु त हस्पिटलै हो। हस्पिटल गइसकेपछि ल्याबमा टेस्ट, ब्लड टेस्ट गरिसकेपछि सुगर देखिन्छ। अनि ऊ झस्किन्छ, के गर्ने कसो गर्ने, गोली दबाई खाने कि धामी झाँक्री गर्ने कि, हुन्छ नि गाउँघरमा। त्यसपछि धुलो दबाई खाने कि करेलाको जुस खाने कि, त्यहाँ दौड्छ। उसलाई झन् चिन्ता बढ्छ, झन् सुगर बढ्छ, मान्छे दुब्लाउँदै दुब्लाउँदै अन्तिममा सुई लाउनु पर्ने अवस्था हुन्छ, जो कि प्याङ्क्रियासले कामै गर्दैन। सुगरको तात्पर्य यही हो। र अन्तमा गएर सुगर भएको मान्छे दुब्लाउँदै जान्छ। र यसबाट बच्ने एउटै उपाय छ, जो मेरो विधि, मलाई पनि सुगर भएको थियो, 300 खाली पेटमा 340 थियो र मैले विभिन्न किसिमका औषधि मूलहरू गरेँ, 20को 19 पनि भएन। नभइसकेपछि मैले व्यायामहरू रोजेँ, ताकि सुगरलाई कुन व्यायाम प्रयोग गर्दाखेरि नष्ट हुन्छ। र जडीबुटी पनि त्यस्तै किसिमको रोजेँ र खानपिनमा परिवर्तन गरेँ। हामी बिग्रेकै अत्यधिक खाना खाएर रहेछ र खानामा कन्ट्रोल गरेँ मैले। खानामा कसरी कन्ट्रोल गरेँ भन्नुहुन्छ भने चाहिँ तपाईँको बिहान उठिसकेपछि 1.25 लिटर पानी दैनिक बिहानको पानी खाने गर्थेँ। तातो पानी, चिसो पानी होइन, तातो पानी, मन तातो पानी। त्यसमा तपाईँको जे पनि राख्नु सक्नुहुन्छ। खाली पानी खाने होइन, खाली पानी खाने भने असर गर्छ। मेथी पानी पनि खान सकिन्छ। जस्तै भोलिपल्ट भोलि खानलाई तामाको बर्तनमा जे होस् एक चम्मच मेथी पनि राखिदिने, बिहान त खान सक्यो। ज्वानोको पानी, त्यसपछि तपाईँको जिराको पानी, निम्बुको पानी, निम्बु त तत्काल त्यतै राख्नु मिल्यो, निम्बुको पानी, दालचिनीको पानी, यस्तै खाने गर्थेँ मैले 1.25 लिटर बिहान पानी। पानी खाइसकेपछि व्यायामहरूमा कुनै दिन त मैले भिडियोमा पनि राखेको छु, व्यायाम कसरी गर्ने, कस्ता व्यायाम गर्ने। व्यायामहरू मैले गर्न सुरु गरेँ। लगभग 1.75 घन्टा म सधैँ जसो 3 बजे उठ्थेँ। उठिसकेपछि हात मुख धुने, त्यो अनि पानी टन्न खाने, मलासनमा बस्ने र टोयलेट लाग्थ्यो, अनि व्यायाम सुरु गर्थेँ। व्यायाम र ध्यान। व्यायामको बारेमा यो तपाईँको युट्युबमा राखेको छु मैले, लक्ष्मण भण्डारी माइल्दाइ भनेर सर्च गर्नुभयो भने त्यहाँ युट्युबमा यो सुगर सम्बन्धी व्यायाम हेर्न सक्नुहुन्छ। मैले अहिले ध्यानको बारेमा कुरो गर्छु। अहिले धेरै लामो भिडियो हुन्छ। एउटा त्यो ध्यान गरेपछि तपाईँको ध्यान गर्नु जरुरी छ। यो रेल स्टेसनमा एकजना भारतीय नागरिक हुनुहुन्छ, उहाँले चाहिँ काम गर्नुहुन्थ्यो, कर्मचारी हुनुहुन्थ्यो। उहाँ चाहिँ पेन्सन पाइसकेपछि एउटा पाहुना पर्नलाई कसैको घरमा जानुभएको थियो र यसो बेलुकी पख घुम्दै जाने क्रममा एक्लै कतै यसो चौरतिर घुम्दै जानुभएको थियो। त्यही अवसरमा अँध्यारो हुन खोजेको थियो। एकजना मुरली समाएको बच्चा आएछ। आइसकेपछि रामलाल स्याहाक यो मुरली बजा भनेछ। अनि उस फेट्टा हातमा पार्दै उसलाई त बजाउन आउँदो रहेछ रामलाल स्याहालाई। रामलाल स्याहाले भन्नुभयो कि मलाई मुरली बजाउन आउँदैन बेटा, ल लैजा भनेर हिन्दी भाषामा सम्झाउनु भएको छ। सम्झाउँदा सम्झाउँदा यसो हेर्दा हेर्दा ल मुरली लैजा भन्दा भन्दै त्यो बच्चा कता गयो कता हेर्दाखेरि ठाउँ राम्रो रहेछ, सबै ठाउँ देखिन्छ, अँध्यारो अँध्यारो हुन लाग्छ, बेपत्ता कहाँ भयो कहाँ भयो। भइसकेपछि यसो उहाँ चाहिँ त्यो बच्चा भनेको कृष्ण भगवान् हुनुहुन्थ्यो। कृष्ण भगवान् जो कि हजारौँ गोपिनीहरूलाई मुरली बजाउने अयास गर्ने मोजमस्ती गर्ने भगवान् हुनुहुन्थ्यो नि, कृष्ण भगवान् उहीँ हुनुहुँदो रहेछ। उहाँले त्यतिखेर त्यो मुरली दिएको एउटा बहाना मात्रै हो। के सन्देश र के एउटा निर्देशन अथवा एउटा त्यस्तो किसिमको शक्ति दिनुभएको छ उहाँले भनेपछि तिम्रो शरीर, तिम्रो चेहरा, अनुहारलाई कसैले यो टिको लगाइन्छ नि, टिको लगाउने ठाउँमा मनमा राख्ने र तपाईँ र तिम्रो आवाज किलिङ कृष्ण किलिङ किलिङ कृष्ण किलिङ, यो आवाज तिमीले भन्दै जाने, उनले सुन्दै जाने र यहाँ मस्तिष्कमा सम्झिने हो भनेपछि तिम्रो त्यो जसले गर्छ नि त्यो व्यक्तिले जसले गर्छ त्यो व्यक्तिका ती शरीरमा भएका रोगहरू, चाहे क्यान्सर होस्, ब्लड क्यान्सर होस्, त्यसपछि त्यो हेपाटाइटिस 1 होस्, 2 होस्, सुगर होस् र अन्य अनगिन्ती रोगहरू जति छन् ती रोगहरू पूर्ण रूपमा नष्ट हुनेछन्। र मैले आजैदेखि तिमीलाई तिम्रो आवाज यस पृथ्वी यो ब्रह्माण्डमा मैले जताततै पठाइदिएको छु भनेर कृष्ण भगवान्ले भन्नुभएको रहेछ। त्यो मुरली दिएको अवस्थामा त्यति भन्नुभएको रहेछ। उहाँलाई पछि सपना भएछ मुरलीको अर्थको बारेमा, मुरली दिएको बहाना मात्रै त्यति उपदेश दिनुभएको रहेछ, पछि सपनामा त्यसरी भन्नुभएको रहेछ। त्यसले गर्दाखेरि तपाईँहरू कसैलाई यो ध्यान गर्नु छ भने बिहान 15 मिनट, बेलुकी 15 मिनट गर्नुहोस्, तपाईँका रोग कुनै पनि हुने छैन, सम्पूर्ण ठिक हुनेछ। कसैलाई यो सोल्डर पेन यहाँ दुख्छ, दुई किसिमबाट दुख्छ। यहाँ दुख्नको कारण यहाँ गर्दनमा नसा दबेर हो। जब यिनी खुट्टाहरू कम कम हुँदै जान्छ नि, लुला हुँदै जान्छ, नसा सम्बन्धी बिरामी हुन्छ नि, त्यो चाहिँ यो कम्मरमा नसा दबेर हो। त्यसरी बुझ्नुहोस्, त्यो पनि ठिक हुन्छ। तर लङ टाइम गर्नु पर्यो, 9, 10, 1 वर्ष, 1.5 वर्ष। र सुगर तपाईँले यस्तै गर्दै जानु भने 1-1.5 वर्षमा सुगर पूर्ण रूपमा ठिक हुन्छ मैले भनेअनुसार। र यही ध्यान गर्नुभयो। ध्यान कसरी लाग्छ भन्नुहुन्छ भने ध्यान गर्दाखेरि एउटै आसनमा बस्नु पर्यो। आज वज्रासनमा बस्ने, भोलि पलेटी कसेर बस्ने, पर्सि कुर्सीमा बस्ने, उनी पर्सि सुतेर बस्ने, त्यसरी हुँदैन। ध्यान एउटै हुनु पर्यो कि वज्रासनमा बस्नु पर्यो कि कुर्सीमा त बस्नै मिलेन र भुइँमा पलेटी कसेर बस्नु पर्यो, अनि मात्र ध्यान लाग्छ। ध्यान 2-4 दिनमा लाग्दैन, 2-4 महिना पनि लाग्छ, 1 महिनामा पनि हुनसक्छ। ध्यान जब लाग्यो भनेपछि तपाईँलाई अटोमेटिक कुनै हर्क आउँछ। जब त्यो तपाईँ बस्नु भनेपछि झट्का दिन सक्छ, बस्दा बस्दा झट्का दिन सक्छ, केही तपाईँको शरीरमा केही अङ्ग हल्लिन सक्छ। मलाई चाहिँ हाई आउँछ, जमा आउँछ र हरेक हरकत आउँछ प्रत्येकको। फेरि यो त्यतिखेर आँसु आउँछ, बर्र आउने होइन कि आँसु भिज्छन् कि भित्र, हल्का रस आँखा रसाउँछ, त्यस्तो लक्षण देखिन्छ। ध्यान गरेर बस्नु भयो, दायाँ बायाँ केही सोच्ने होइन। रामलाल सियाग गुरुको लाई सम्झिने र उहाँले भनेको जो बोली छ त्यसलाई ध्यान गरेर बस्ने। 15 मिनट बिहान, 15 मिनट बेलुकी गर्ने र खानपिनमा परिवर्तन गर्नु पर्यो। जस्तै तपाईँ एक थाल भात, आजभोलि मकै पाउँछ, 4-5वटा मकै, 3-4वटा मकै के अरे गहुँका रोटी, त्यसरी खानु भने जीवनमा सुगर ठिक हुँदैन। सुगर ठिक हुन्छ, मेरो विधिअनुसार ठिक हुन्छ। मैले भनेअनुसार गर्नुभयो भनेपछि नेपाल मात्रै होइन, विश्वमा भएका सुगरका बिमारी सुगर हुँदै हुँदैन। औलो उन्मूलन गर्नु सरकारले पहिला पहिला यसो घर घरै त्यो के अरे छर्किन्थ्यो औषधि, औलो उन्मूलन भए जस्तै यो सुगर पनि उन्मूलन हुन्छ। यही मैले भनेको विधिअनुसार गर्नुभयो भने गर्नुहोस्, ठिक हुन्छ। 1 देखि 1.5 वर्ष टाइप 1 पनि ठिक हुन्छ, टाइप 2 पनि ठिक हुन्छ सुगर। ल, धेरै लामो भिडियो नगरौँ, 15 मिनट 44 सेकेन्डको भइसक्यो। र अन्य जानकारी त्यति हो। खानपिनमा परिवर्तन, व्यायाम, ध्यान र जडीबुटी, यति चारवटा चिज गर्ने भने त्यति खर्च पनि छैन। महिनामा 5-7 हजार रुपियाँ खर्च हुन्छ। 1-1.5 वर्षमा सुगर चट हुन्छ। र सेयर गरिदिनुहोस् यो मेरो भिडियोलाई, जताततै सेयर गरिदिनुहोस्। सेयर गरिदिनु भने मलाई फाइदा केही हुन्न, तपाईँलाई जस जान्छ। फलानाले यसरी गरेर यो भिडियो पठाइदिएन भने यो भिडियो अनुसार मैले यसरी गरेँ, मेरो सुगर ठिक भयो भन्ने जस तपाईँलाई जान्छ भन्ने हवस् त म बिदा चाहन्छु। हवस् त, धन्यवाद।